नमस्कार, म सीता चौधरी, नेत्रवती ढप्चुङ गाउँपालिका उपाध्यक्ष। आज चाहिँ हामी नेत्रवती ढप्चुङ वडा नम्बर 4 अवस्थित यस 15 कोस हिरक पार्क, अहिले नाम हिरक पार्क राखेको छ। यो 15 कोस चाहिँ नि एउटा इतिहास बोकेको ठाउँ, ऐतिहासिक ठाउँ। पहिले पृथ्वीनारायण शाह नेपाल एकीकरणमा लाग्नुभएको बेलामा गोर्खाबाट आउँदा पनि यहाँ 15 कोस, काठमाडौँबाट आउँदाखेरि पनि यहाँ 15 कोस आइपुग्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई 15 कोस भनेर चिनिने ठाउँ, यो एउटा ऐतिहासिक ठाउँ। र अहिले चाहिँ हिरक पार्क भनेर राखेको छौँ, नामाकरण गरेको छौँ। र यसको चाहिँ यो पार्क बनाउनुको लागि चाहिँ यहाँ बागमती प्रदेशबाट चाहिँ जुन बजेट परेर यो पालि यो हिरक पार्क बनेको छ। र यसलाई चाहिँ अझै कम्प्लिटली भएन र यसको संरक्षणहरू पनि गर्नुपर्ने छ। यसलाई अहिलेसम्म चाहिँ यहाँका अलिकति यो बोट बिरुवाहरू संरक्षण गर्नको लागि यहाँको चाहिँ समुदायले बिहान बेलुका पानी हालेर त्यो संरक्षण गरिरहेको छ। अब हामी स्थानीय तहले हिरालु राखेर अब गाउँपालिकाले यो 3-4 महिना यो गर्मी याममा चाहिँ हिरालु राखेर पानी बिहान बेलुका पानी हाल्ने त्यो पनि कुराहरू भइरहेछ। र अर्को कुरा हामीले एउटा वातावरण एक हिसाबले यो पर्यटक अलिकति बोट बिरुवाहरू हुर्काउन सक्यो भने राम्रो पनि हुन्छ, यहाँको चाहिँ वातावरण पनि राम्रो हुन्छ, शुद्धिकरण हुन्छ। र अर्को कुरा हामीले के गर्नु पर्यो भने यो ठाउँलाई एक हिसाबले हामीले बाहिरी पर्यटकलाई मात्रै पर्यटकले सोचिरहेको हुन्छौँ, हामीले आन्तरिक पर्यटनलाई पनि एउटा आउने वातावरण गर्न सक्यौँ भने अलिकति यसलाई व्यवस्थित गरेर आन्तरिक पर्यटन आउने, पिकनिक मनाउने, यहाँ आएर एकदमै रमाइलो छ। यता मार्पक देखिने, अनि पछि गएर सेमजुङ पनि देखिने र हिमाल यहाँ आउँदाखेरि एकदम हिमाल, गणेश हिमाल पनि देखिने र यता पर हेर्दाखेरि बोलिजोङ डाँडा पनि देखिने, उत्तरपट्टि वागा डाँडा, त्यो जम्बल दोर्जे टुछाङ गुम्बा पनि त्यहीँ छ। त्यो भएको कारणले गर्दाखेरि वागा पनि देखिने, यतापट्टि फेरि डबजोङ दरबार पनि देखिने, पश्चिम साइडबाट यता अनि सातकन्या देवी मार्पाको त्योहरू सबै देखिने, घाटो नाच त्यस्ता त्यस्ता चाहिँ यो ठाउँहरूमा पर्यटकीय क्षेत्र भएको ठाउँ छ। अनि यहाँ आइसकेपछि सबै ठाउँ पनि एकदम हेर्न मिल्ने, त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँलाई अझै व्यवस्थित गर्नुपर्ने छ। नेत्रवती ढप्चुङ गाउँपालिकामा धेरै ठाउँहरू यति पर्यटकीय क्षेत्र घोषित गर्न सक्ने सम्भावित क्षेत्रहरू छन् र त्यो सम्भावित क्षेत्रहरूमध्येको एक पनि यो ठाउँ पनि हो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई पनि एकदम व्यवस्थित तरिकाले लानुपर्नेछ। अझै गाउँपालिका हामीले हाम्रो सोच साधनले भ्याइसम्म यसलाई व्यवस्थित बनाउने हो, तर स्थानीय तहको सोच साधनले नभ्याएको कारणले गर्दाखेरि नै अलिकति यो अवस्थामा छ, अझै राम्रो बनाउनु पर्नेछ। र अर्कोपट्टि यहीँ साबिक कटुङचेपमा यता महावीर चुली पनि छ, त्यसलाई पनि अब पर्यटकीय क्षेत्रमा अलिकति प्रवर्धन गर्दै लानुपर्नेछ। र म सबैजनालाई के भन्न चाहन्छु भने यो एकदमै ऐतिहासिक ठाउँ हो, एकदमै इतिहास बोकेको ठाउँ हो। यो नेत्रवती ढप्चुङ गाउँपालिका साबिक कटुन्जे गाविसको यो 4 नम्बर वडा एकदमै पिकनिक आउन, रमाइलो गर्न, फोटो खिच्न होइन, एक हिसाबले घरमा बसेर एकदमै बोझ भएको बेलामा यो ठाउँमा आएर यहाँको हावापानी, यहाँको चाहिँ हिमालयनहरू हेर्दाखेरि, यहाँको चाहिँ उ गर्दाखेरि एकदमै आनन्दित ठाउँ छ। त्यस कारणले गर्दाखेरि म सबैजनालाई पनि म के भन्न चाहन्छु भने यही मार्फत नेत्रवती ढप्चुङ आउनु भएपछि तपाईँहरू एकपटक चाहिँ हिरक पार्क चाहिँ अवलोकन गरेर जानुहोला भन्ने म अनुरोध गर्दै